हर्क साम्पाङज्यूलाई तपाईँले भेट्नुभयो व्यक्तिगत रूपमा, उहाँसँग भेट भयो तपाईँको?
व्यक्तिगत रूपमा
अन्तरिम संविधानको तपाईँ ड्राफ्टकर्ता पनि हुनुहुन्छ।
हजुर
संसदमा अहिले हर्क साम्पाङजीले प्रस्तुत गरिरहनु भएको वा आफूलाई जुन रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ त्यो प्रस्तुतिकरण चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
होइन, एकदम
अपेक्षा थियो तपाईँको यस्तै यसरी चाहिँ हर्क साम्पाङले आफूलाई त्यसरी प्रस्तुत गर्लान्, त्यो रूपमा चाहिँ त्यो संसदमा चाहिँ त्यो ओज राख्लान्, म जस्ता मान्छेहरू जो मूर्धान्य हुँ र मैले समर्थन गरेको मान्छेले चाहिँ यति बोल्लान् भन्ने तपाईँको अपेक्षा थियो तपाईँ आफैलाई?
होइन, उहाँले जे गर्नुभएको छ एकदम राइट गर्नुभएको छ। किन
र हर्क साम्पाङलाई गाली गर्नेहरूको भिड पनि निकै नै बढेको छ। जति धेरै उहाँका समर्थक र उहाँका फलोवर्स बढाएको छ त्योभन्दा दुई गुणा चाहिँ गाली गर्ने बढाएको छ क्या।
अब म भन्छु यसमा है, यसमा के छ भने एउटा विद्वानले भनेको क्या।
हजुर के भन्नुहुन्छ भन्नु त? हजुर हजुर हजुर, तपाईँ किन हर्क साम्पाङको पार्टीमा जोइन हुनु भएन क्या?
हजुर
यति धेरै उहाँलाई समर्थन गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, उहाँले चलाउने प्रत्येक अभियानमा उमेरको बावजुद, स्वास्थ्यको बावजुद तपाईँ यसरी झाडी फाँड्न आइरहनु भएको छ।
हजुर हजुर,
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हामीसँग चर्चित गायक धीरज राईज्यूको मम्मी अधिवक्ता शान्ति कुमारी राई हुनुहुन्छ। उहाँ अन्तरिम संविधानको मस्यौदाकार पनि हुनुहुन्छ र यतिखेर हामी उहाँसँग श्रमदान स्थलमा रहेर कुरा गर्ने हाम्रो प्रयास छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्ते, ठिक छु।
श्रमदानमा तपाईँ निरन्तर खटिरहेको मैले देख्छु होइन? हामी जति पनि श्रमदान चलिरहेछ भइरहेछ त्यो प्रत्येक श्रमदानमा हामीले तपाईँलाई भेटिरहेको हुन्छौँ।
हजुर,
किन?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने यो हाम्रो अहिले मान्य हुनुभयो हाम्रो सांसद हर्कराज राई हर्क साम्पाङज्यू, उहाँको यो भिजन मा यो देश चाहिँ परिश्रमले मात्रै देश बन्छ, आफ्नो देशलाई उन्नत बनाउनु पर्छ, सबैले 3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ भन्नुहुन्छ।
हजुर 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 हो हो हजुर
त्यो कुरा एकदम मलाई सही सत्य लाग्छ।
हजुर
त्यो भएर पनि म भ्याएसम्म प्रत्येक शनिबार नभ्याउँदाखेरि जति भ्याइन्छ त्यति शनिबार चाहिँ त्यो श्रमदानमा म पनि यसो देखा परेको छु।
हजुर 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 हजुर
अब म त अब बुढो भइसक्यो, 72 वर्ष पुगिसक्यो, तैपनि हजुर
होइन, तपाईँ यङै देखिरहनु भएको छ। हजुर होइन, अब समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तपाईँ अधिवक्ता पनि हुनुहुन्छ होइन, तपाईँ विभिन्न किताबहरू लेख्नुहुन्छ, लेख्नु भएको छ। चामलिङ भाषाको त तपाईँ ज्ञाता जस्तै ज्ञाता नै भन्ने पनि हुन्छ। तपाईँले धेरैवटा किताबहरू प्रकाशन गर्नुभएको छ होइन?
हजुर
अनि तपाईँ लिगल फ्याक्टरमा पनि काम गरिरहनु भएको छ। अब कसरी समय म्यानेज गरिरहनु भएको छ?
हजुर, होइन मेरो यस्तो छ, म भन्नु पर्दा म काठमाडौँ आएको 30 सालमा हो, 2030 सालमा, अहिले अब 53 वर्ष भयो।
हजुर हजुर 2030 सालमा। हजुर हजुर
म त्यो बेला त्यही 16-17 वर्षको थिएँ होला।
हजुर
अनि त्यहाँदेखि म पढ्नु भनेरै आएको हो, मेरो इतिहास लामो छ।
काठमाडौँ आउनुभयो। हजुर हजुर
त्यही यहाँ आएपछि पढेको पढेँ भन्नुको मतलब कहिले पनि विश्राम लिएन।
हजुर
45 सालसम्म, 46 सालसम्म मैले बिए 38 सालमा पास गरेँ।
हजुर हजुर हजुर
अनि 1 इयर बिएड भन्छ, 39 सालमा पास गरेँ।
हजुर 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 हजुर
त्यसपछि 45 सालमा मैले डिग्री एमए, त्यो बेला एमए भन्थ्यो, पोलिटिकल साइन्समा एमए पास गरेँ।
हजुर एमए गर्नुभयो। हजुर हजुर
त्यसपछि 46 सालमा बिएल पास गरेँ।
ए हजुर
त्यसपछि चाहिँ अब पढ्न सकिँदैन भनेर छोडिदिएँ, पुग्यो।
पुग्यो भन्ने लाग्यो तपाईँलाई? पुग्यो।
त्यसपछि अनि मैले पढेकोमा सबैभन्दा अहिले मेरो जिन्दगीमा उपयोग भएको चाहिँ कानुन को विषय नै भयो।
हजुर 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 ए हजुर हजुर तपाईँले ब्याचलर अफ ल गर्नुभयो।
यो कानुनले चाहिँ के गर्दो रहेछ भने मेरो अनुभव र मेरो सोचाइ बुझाइमा चाहिँ कानुन भनेको चाहिँ सबैले बुझ्नै पर्ने है।
हजुर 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 ए
कानुन नबुझेर कति मान्छे अब होइन फँसेका छन्, कति मान्छेले फसाइएका छन् होइन, कति मान्छेले ठगिएका छन् होइन, ठगेका छन्।
हो हजुर
त्यसले गर्दा कानुन पढ्नै पर्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ पहिला त अब पोलिटिकल साइन्समा अब आइए बिए एमए गरियो होइन, अनि 1 इयर बिएड गरियो।
हजुर हो हो हो
किनभने गाउँ फर्क्यो भने फेरि अब त्यो बेला त मास्टरी बाहेक अरू त छैन गाउँमा।
हजुर हजुर बिहे होइन, त्यो त्यति मात्र पक्रेर बिहे पनि गरिदिइहाल्थ्यो होला नि त होइन?
हो त्यही त,
बाबाआमाले ल अब पुग्यो।
त्यो भएर त्यो पनि पढियो होइन।
हजुर
त्यसो गर्दै गएपछि के भयो भने म यो कानुनमा चाहिँ
हजुर
मैले बिएल पास गरेपछि चाहिँ हाम्रो चाहिँ वकालत क्षेत्रमा
हजुर।
लाइसेन्स लिनुपर्छ क्या, लाइसेन्स लिनुपर्छ है।
ए हजुर हजुर।
लाइसेन्स लिइसकेपछि वकालत गर्नु पाइन्छ होइन। अनि वकालत गर्दै जाँदाखेरि अब नेपाल बार एसोसिएसन भनेको तपाईँहरूको यो पत्रकार महासङ्घ भने जस्तै हाम्रो वकिलहरूको केन्द्रीय कार्यकारिणी समिति छ, त्यसमा चाहिँ सदस्य लिनुपर्छ।
हजुर हजुर। हजुर हजुर। छाता सङ्गठन भनौँ। हजुर।
यसो हुँदै गरेर मैले चाहिँ कानुनको केही अनुभव गरिसकेको अवस्था र 2063 सालमा जब चाहिँ अब यो अब अहिले त खै माओवादीमै त्यो वादी साथी हटाइसकेको छ होइन, काट्नै सक्यो।
हो, अहिले पार्टी नै सकिसक्यो नि। हो, पार्टी नै सिद्धियो।
त्यसकारण त्यो बेला चाहिँ माओवादी, नेकपा माओवादी र सात राजनीतिक दल भनेर दुई पक्षबाट उनीहरूको सेफ ल्यान्डिङमा माओवादी आइसकेपछि अनि संविधान, अन्तरिम संविधान लेख्नुपर्ने अवस्था आयो।
दल। हजुर हजुर। हजुर। हजुर।
किनभने 2047 सालको नेपाल अधिराज्यको संविधान 2047 भन्ने जुन पहिलाको संविधान थियो त्यसलाई चाहिँ हटाउनु पर्ने भयो।
हजुर।
अनि अब नयाँ संविधान नआइसकेको अवस्थामा एउटा देशमा अन्तरिम भनेको अस्थायी अथवा केही समयको लागि हो, अन्तरिम संविधान बनाउनु पर्ने भएको हुनाले त्यो समितिमा मलाई पनि पारियो र त्यो अन्तरिम संविधान मस्यौदा गर्दै जाँदाखेरि धेरै कुराहरू थाहा पाइयो होइन, बुझियो, जानियो र आफूले जानेको कुरा पनि त्यहाँ हामीले राख्ने प्रयास गरियो।
हजुर।
मैले प्रयास गरेँ।
भनेपछि अहिले जुन संविधानले हामीलाई रुल गरिरहेछ त्यो संविधान बनाउनमा तपाईँको पनि, लेख्नमा तपाईँको पनि योगदान छ भनौँ न।
हजुर, होइन, अहिलेको होइन,
है, अन्तरिम संविधानलाई नै कतै न कतै र वा तर थपेर त्यो बनाएको त हो नि।
हो त्यो त हो, त्यो त हो, होइन होइन, त्यो टेकेर त्यसमै हो।
हजुर
हामीले 2063 सालको माघ 1 गते जारी भएको अन्तरिम संविधान, त्यही अन्तरिम संविधानकै आधारमा पहिलो संविधान सभा र दोस्रो संविधान सभा पनि भयो होइन।
हजुर हजुर। हो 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 हो।
दोस्रो संविधान सभाबाट नेपालमा 2072 सालमा नेपालको संविधान अहिले आएको छ, जुन हजुरले भने जस्तै त्यो चाहिँ अन्तरिम संविधानले नै टेकेर होइन कति कुरा के कुराहरू ल्याएका पनि छन् र कति राम्रा कुराहरू ल्याइएका पनि छैनन् त्यहाँ, र जति आएको छ होइन त्यो चाहिँ अन्तरिम संविधान टेकेर आएको, त्यो एकदमै हजुरले भनेको एकदम निश्चित कुरा हो।
हजुर। हजुर, त्यही त। यतिखेर तपाईँ हर्क साम्पाङ र उहाँका समर्थकहरूले चलाइरहेको श्रमदान स्थलमा हुनुहुन्छ होइन?
हजुर हजुर।
हर्क साम्पाङज्यूलाई तपाईँले भेट्नुभयो व्यक्तिगत रूपमा, उहाँसँग भेटभयो तपाईँको?
व्यक्तिगत रूपमा एकपल्ट त्यो उहाँलाई चाहिँ यो एलम्बर किराँत र आयो खाले एलम्बर सम्मान गरेको बेलामा यो हाम्रो के उसमा पुलिस क्लबमा यसो एकछिन भलाकुसारी भएको थियो, भेट भएको थियो, तर त्यसपछि भेट भएको छैन।
हजुर। नेपाल पुलिस क्लबमा। हजुर हजुर। त्यसपछिबाट भेट भएको छैन?
फेरि अब उहाँ धेरै बिजी पनि हुनुहुन्छ, म फेरि मान्छेहरूलाई बिजी मान्छेहरूलाई त्यस्तो होइन भेटिहाल्ने राखिराख्नुपर्छ भनेर उहाँहरू अल्मल्याउन चाहदिनँ।
हजुर। भेटेर आफ्ना कुरा राखिराखौँ भन्ने पनि होइन। तपाईँ एउटा निस्वार्थ मान्छे हो, त्यो मलाई थाहा छ। किनभने जहिलेबाट हामीले यहाँ श्रमदान गऱ्यौँ तैलेबाट तपाईँ चाहिँ यहाँ हुनुहुन्छ क्या। तपाईँको प्रत्येक मैले भेटेको छु तपाईँलाई र तपाईँसँग संवाद गर्ने पनि मेरो प्रयासहरू रहे त्यो अवस्थाबाट नै।
हजुर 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 हो हजुर, पहिला पनि गर्नुभएको छ। हजुर
यतिखेर हर्क साम्पाङलाई पछ्याउने मान्छेहरूको भिड चाहिँ यति धेरै छ क्या, लोभी पापी होइन, स्वार्थी, मलाई यो पद दे भन्ने।
हो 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 हो
तर यहाँ खोइ यो त्यो पदमा बस्ने चाहने मान्छेहरू, मलाई केन्द्रीय सदस्य दे, मलाई केन्द्रीय फलाना सदस्य दे, फलाना पद दे भनेर भन्ने मान्छेहरू त म यहाँ यो श्रमदानमा कोही पनि देख्दिनँ।
हो
यतिखेर जतिजना पनि काम गरिरहनु भएको छ, निस्वार्थ मान्छेहरू नै काम गरिरहेको म देख्छु।
हजुर।
तपाईँले चाहिँ हर्क साम्पाङको पार्टीमा कुनै पदको चाहना राख्नु भएन?
होइन, म चाहिँ अब यो हाम्रो यो श्रम संस्कृति पार्टीमा म बलमतामा जन्मेको उदयपुरको, हजुरले भनिसक्नुभयो।
हजुर। हो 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 हो।
त्यो ठाउँको मेरो मभन्दा सानो उमेरका होइन, सानोले पनि साना, जस्तै धेरै जसो मेरो नातिहरू नातिनीहरू पर्छ, त्यसपछि भाइ भतिजो होइन, भाइ भदाहरू छोचाहरू छन्, परेका छन् के यहाँ।
हजुर हजुर। ए हजुर।
तर हाम्रो कुनै स्वार्थ छैन। उहाँहरू यहाँ आउँदा र मलाई पनि यो उहाँको यो जुन यो अभियान होइन, यो मलाई राम्रो लाग्छ, त्यस कारण म एक्लै भए पनि आउँछु है।
हजुर।
अब अरूलाई म कर पनि गर्दिनँ है।
हजुर हजुर
अब सूचना दियो यस्तो छ जाने जाउँ है भन्यो, अब म कर गर्दिनँ हो कि।
हजुर
त्यसले गर्दाखेरि आइरहेका छौँ। र अर्को कुरा यहाँले अघि भन्नुभयो नि, धेरै मान्छेहरू अहिले आइरहेको छ, ठिक छ, आउनु राम्रो हो, तर उहाँले भन्नुभएको कुरा पनि मनन गर्नु पर्यो के।
हजुर
हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने कुनै पनि होइन लिने आश गरेर नआउनु। मेरो पनि मान्यता त्यही हो, दिने भनेर आउने हो, लिने भनेर आउने नै होइन यहाँ है।
हजुर। तर यहाँ मलाई यो पद भएन त्यो पद भएन भन्ने झगडा गर्नेहरूको पनि त कम्ती भिड त देखिँदैन।
जो आउनु यहाँ, अब यहाँ लिनु भनेर आउने कसैको त्यस्तो सोच छ भने यहाँ नआए हुन्छ, किनभने
श्रम संस्कृति पार्टी चाहिँ त्यो पार्टी होइन जुन पार्टी चाहिँ अन्य पार्टी जस्तो काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको रासोपा जस्तो पार्टी चाहिँ होइन भन्ने तपाईँको
त्यस्तो होइन, होइन होइन, यो एकदम निस्वार्थ है, देशको लागि, जनताको लागि आफ्नो होइन, हो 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 हो, त्यसरी आउने हो।
देशकै लागि। यहाँ सर्वोपरि देश छ, त्यसपछि जनता, त्यसपछि तपाईँ नेतृत्वहरू भनेर चाहिँ तपाईँको सम्माननीय अध्यक्ष हर्क साम्पाङले पनि सायद कतै न कतै त्यही भन्नुभएको छ होइन?
र जसले राम्रो काम गर्छ उसलाई होइन, हो होइन भन्नुभएको छ, कुनै स्वार्थ लिएर आउनुहुन्छ भने नआउनुहोस् होइन, कोही स्वार्थ लिएर आउनुभएको छ भने नआउँदा हुन्छ, फर्के हुन्छ भन्नु भएको पनि छ आशय होइन, शब्द त्यही नभए पनि
हो। तर यहाँ केन्द्रीय सदस्य हुँ भन्ने नै भनेर भन्ने, म केन्द्रीय सदस्य हुँ, म फलाना हुँ भन्ने मान्छे त यहाँ कोही पनि देखिँदैन, एकैजना पनि देखिँदैन।
होइन।
कोही देख्नुभयो तपाईँले यहाँ?
होइन, त्यस्तो होइन, त्यो सदस्य भनेर आएको होइन नि त, श्रम गर्नु आएको होइन, देशको लागि केही गरौँ भनेर आएको हो होइन। पदको लागि यहाँ आउने एउटा कुरा आउनु पनि हुँदैन, कोही आएको छ भने फर्के हुन्छ के, म त सिधै भन्छु।
हो, पदको लागि कुस्ती खेल्न खोज्नेहरू चाहिँ नआए पनि हुन्छ भन्ने तपाईँको तर्क।
होइन, आउनु हुँदैन, आउनु, किनभने यो छुट्टै पार्टी हो, यो छुट्टै यो संस्कार बनेको यो पार्टी हो है।
हजुर हो हजुर हजुर।
त्यसले गर्दा यहाँ दिने हो, दिन मात्रै आउने हो, लिन आउने होइन।
तपाईँहरूको बलिदान वा तपाईँहरूको योगदान मैले सम्झिने हो भने चाहिँ उहाँ जुन बलमताको कुरा गर्नुभयो त्यहाँनिर एउटा स्कुल बनेको होला, जुन स्कुलको त्यो पालिकाको अध्यक्ष मेरो साथी हुनुहुन्थ्यो मेजर कुमार राई, उहाँ चाहिँ मेरो अनन्य मित्र हुनुहुन्छ।
हजुर, हो हो, हजुर।
अनि उहाँको पालामै सायद एउटा स्कुल चाहिँ क्याप्टेन ठ्याक्कै नाम हो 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 हो, त्यो चाहिँ तपाईँहरूले तपाईँको दिदी भेना हुनुहुँदो रहेछ नि उहाँहरू।
क्याप्टेन परशुराम पद्मा राई मावि भनेको छ। हो, मेरो माइली दिदीको श्रीमान हो क्याप्टेन परशुराम राई, उहाँ ब्रिटिस आर्मीको रिटायर होइन पेन्सनर हुनुहुन्छ।
हजुर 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 हजुर
अब उहाँ बिति पनि सक्नुभयो। उहाँ र दिदीले स्कुललाई 35 लाख रुपियाँ अनुदान भनौँ योगदान गरेर अब त्यो बेलाको कानुन अनुसार नियम अनुसार उहाँहरूको नाममा त्यो त्यति उहाँले योगदान दिइसकेपछि स्कुलको नाम पनि उहाँहरूको नाममा नामाकरण भएको छ।
हजुर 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 ए
पहिला चाहिँ श्री उच्च मावि बलम्ता भन्ने थियो, अनि उहाँले त्यति योगदान दिइसकेपछि अनि श्री क्याप्टेन परशुराम पद्मा राई भनेर मन्त्री स्तरबाटै निर्णय भएर आएर उहाँहरूको नाममा त्यो स्कुल स्थापना भएको छ।
हजुर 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 हजुर
र त्यो स्कुलमा म 5 कक्षासम्म त्यो स्कुलमा पढायो, पहिला त्यो स्कुल त्यहाँ पढेको हो है।
ए 5 कक्षासम्म। ए हजुर
अनि म त्यहाँ पढेको हुनाले त्यो स्कुलको मलाई माया छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यो स्कुलमा मैले बुवाको नामबाट शिक्षा पुरस्कार, मेरो बुवाको नाम शमशेरलाल राई हो, तहबिलदार शमशेरलाल राई, अनि त शमशेरलाल राई स्मृति शिक्षा पुरस्कार भनेर 2 लाख दिदी माइली दिदी पद्मा राई र मैले अक्षय कोष स्थापना गरेका छु।
हजुर ए हजुर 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 हजुर
त्यस्तै आमाको नाममा, हाम्रो आमाको नाम मङ्गलश्री राई हो, उहाँको नाममा मङ्गलसरी राई स्मृति चामलिङ साहित्य पुरस्कार भनेर 2 लाखको अक्षय कोष त्यही स्कुलमै स्थापना गरिदिएछौँ।
हजुर ए हजुर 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 हजुर
अनि त्यसपछि अर्को ज्येष्ठ नागरिक सम्मान भनेर, ज्येष्ठ नागरिक शान्ति सम्मान भनेर मैले 1 लाखको स्थापना गरेको छु। त्यो गाउँ बलम्ताभरिको व्यक्तिहरू जो ज्येष्ठ, सबभन्दा ज्येष्ठ छ उहाँलाई वर्षैपछि सम्मान गर्छौँ।
हजुर।
केही त्यो अक्षय कोषको ब्याजबाट केही सम्मान हुन्छ।
ए भनेपछि अहिले तपाईँ एक हप्तापछि त्यसैको त्यही कामका लागि जाँदै हुनुहुन्छ उदयपुर?
भोलि नै जान्छु म, आज यसैको लागि म बसेको, नत्र मेरो दिदीहरू पद्मा राईहरू हिजो त गइसक्नु भयो, अनि म चाहिँ भोलि मात्रै हिँड्ने, आज यसमा आउँछु भनेर।
ए भोलि नै जाँदै हुनुहुन्छ? ए आज श्रमदानका लागि मात्रै बस्नु भएको तपाईँ? ए गइसक्नु भएको छ? ए हजुर ए
अनि त्यसले गर्दाखेरि त्यो स्कुलमा अनि मेरो सासु ससुराको नाममा पनि अक्षय कोष राखेको छु छात्रवृत्ति।
ए हजुर हजुर
अनि हाम्रो दिदी भेनाको नाम छोरी डाक्टर इन्दिरा राई, उहाँ पनि बितिसक्यो, उसको नाममा पनि 7 लाखको डाक्टर इन्दिरा राई स्मृति छात्रवृत्ति कोष स्थापना गर्छु।
हजुर हजुर।
त्यो सबै अध्यक्ष कोषहरूको सम्मान पुरस्कार चाहिँ हाम्रो स्कुलको दिवस, स्थापना दिवस असार 17 गते हो।
हजुर। हजुर हजुर। ए हजुर हजुर हजुर।
अब त्यो दिन चाहिँ अभिभावक दिवस पनि हुन्छ र त्यो दिन सबै सम्मान पुरस्कार वितरण हुन्छ। स्कुलको सबै कार्यक्रम हुन्छ, ठुलो कार्यक्रम हुन्छ।
हजुर।
त्यसमा अब पहिला हाम्रो के अरे हाम्रो गाउँपालिकाको अध्यक्ष मेजर कुमार राई है, उहाँकै पालामा र उहाँकै बाहुलीबाट चाहिँ उद्घाटन भएको हो त्यो स्कुल होइन।
हो हो हो। हो हजुर हजुर हजुर।
त्यो भन्नु त्यो नामाकरण स्कुल त पहिल्यै थियो, नामाकरण फरक पछि गरेको, त्यसरी चाहिँ त्यहाँ भएको थियो। र त्यसले गर्दा हामी वर्षैपछि त्यो गर्छौँ। र यसपालि चाहिँ मलाई एकदमै आउनै पर्छ भनेर त्यहाँको प्रिन्सिपलहरू लगायतले बोलाउनु भएको हुनाले भोलि जान्छु, पर्सि पुग्ने।
हजुर।
16 गते हाम्रो चाम्लिङ साहित्य पुरस्कारको गोष्ठी हुन्छ, चाम्लिङ साहित्य सम्मेलन हुन्छ कार्यक्रम, अनि 17 गते सबै कार्यक्रम हुन्छ।
ए हजुर हजुर। ए हजुर।
त्यसरी अनि मेरो अब दिदी भेनाकै कुरा गर्दाखेरि मेरो भेना चाहिँ एकदमै समाजसेवी, अब दिदी पनि हो। अनि त्यसले गर्दा भेनाजीले पनि त्यो बलमतामा जाने स्कुल के अरे बाटो, त्यो बेला चाहिँ बाजागाउँ सुनकोशी कृषि सडक भनेर बनाएको थियो। त्यो स्कुलको नाम चाहिँ, त्यो बाटोको नाम चाहिँ अहिले क्याप्टेन परशुराम राई मार्ग भएको छ।
हो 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 हो।
उहाँले त्यहाँ 28-32 लाख एक्स्ट्रा बढी योगदान गरेर त्यो बाटो पुर्याउनु भयो।
ए अँ अनुदान दिनुभएको छ है।
सबैले घर पछि उठाउनु भयो।
ओहो, तर उहाँको चाहिँ अलिकति बढी।
त्यहाँ फेरि त्यो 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 बाटो भने कस्तो भने नि एक पैसा सरकारको पैसा परेको छ, सबै गाउँलेहरूको श्रमदान, अनि अरू चाहिँ नपुगमा चाहिँ भिनाजुले क्याप्टेन परशुरामले गर्नु।
ए हजुर हजुर, स्थानीय गाउँलेहरूले नै। हो। उदयपुरकै दार्चुला पनि भनिन्छ नि त्यो होइन, बलम्दा ताप्ली लगायतका कतिवटा ठाउँहरूलाई त अहिले त लिम्चुङपुङ गाउँपालिका बनेर चाहिँ बनाइएको छ क्यारे।
हो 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 एकदम हो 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 हो
धीरज राईजी चर्चित पप स्टार हुनुहुन्छ होइन, उहाँ तपाईँको सुपुत्र पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँले के भन्नुहुन्छ हर्क साम्पाङको बारेमा?
होइन, ऊ त पहिल्यै गएर मेयर भइसकेपछि गएर भेटिसक्यो।
हो हो
अनि उसको अभियान भनेको Buddha was born in Nepal.
हो हो हो
अब अहिले अलिअलि चर्चा पनि सुनिन्छ।
हो।
धीरजले चाहिँ अब धेरै रिसर्च गर्यो के बुद्ध नेपालमा जन्मेको हो भन्ने विषयमा उसले डिग्री, उसको चाहिँ इङ्ग्लिस मेजर इङ्ग्लिस हो विषय।
हो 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 हो। प्रोफेसर पनि हुनुहुन्छ के अरे है नि उहाँ प्रोफेसर पनि हो के अरे?
उसले डिग्री गर्दाखेरि होइन, ऊ त्यो त अब गेस्ट लेक्चर भनौँ न, अब सधैँ गर्नु भ्याउँदैन, खालि बाहिर कुदिरहेको छ।
लेक्चरर, ओके। हो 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 हो।
अनि त्यसले गर्दाखेरि उसले चाहिँ त्यो एमए को कोर्समा पढ्दाखेरि बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने थाहा पाएछ र त्यो उनीहरूले अभियान त्यहाँ आन्दोलन पनि चलाए, के के गरेर त्यो अहिले त्यो कोर्सबाट पनि हटाएको छ क्यारे।
हो हजुर।
त्यस्तै गरेर अहिले उसले चाहिँ सबै खोजेर 12-15वटा देशको सबै पाठ्यपुस्तकहरू खोजेर उसले जलायो पनि होइन।
हजुर।
त्यसपछि अहिले त्यो Buddha was born in Nepal भनेर उसले ठाउँ ठाउँमै विदेशमा चलाइरहेको छ।
हो, संसारभरि उहाँले काम गरिरहनु भएको छ।
त्यही अभियानको लागि पनि
निकै प्रभाव पनि परेको, प्रभाव पारेको वा फरक पारेको हामीले पनि देखाएका छौँ क्या यो कुराहरूलाई होइन। यतिखेर तपाईँ र मैले छलफल गर्ने विषय चाहिँ तपाईँ किन हर्क साम्पाङको पार्टीमा जोइन हुनु भएन क्या?
हजुर
यति धेरै उहाँलाई समर्थन गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, उहाँले चलाउने प्रत्येक अभियानमा उमेरको बावजुद, स्वास्थ्यको बावजुद तपाईँ यसरी झाडी फाड्न आइरहनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको योगदान त त्यो पार्टीको त्यो इन्टलेक्चुअल फ्याक्टरमा हुनुपर्ने होला होइन?
हजुर
तपाईँ किनभने ऊ जमाना 45 सालको तपाईँ एमए हो क्या भनेको, त्यो भनेको त एउटा युग हो नि त होइन? अहिले 45 सालमा जन्मेका मान्छेहरू चाहिँ अहिले भर्खरै भर्खरै विवाह गर्दै होलान् होइन, के के त अब बुढा नै भइसके होइन, त्यो अवस्था छ।
हजुर।
अनि तपाईँको योगदान त त्यो पार्टीमा त त्यो फ्याक्टरमा हुनुपर्थ्यो होला नि त, यो त यी भाइ बहिनीले गर्थे होला।
होइन होइन, अब यस्तो भन्छु म, यस्तो भन्छु म जिन्दगीमा कहिले कुनै पार्टीमा लागेन भन्दाखेरि पहिला चौथो महाधिवेशन भने तपाईँलाई थाहा छैन।
हजुर, चौथो महाधिवेशन थाहा छ।
त्यो चाहिँ त्यो बेला पञ्चायत व्यवस्थामा होइन होइन होइन, चौथो महाधिवेशन चाहिँ त्यो के चित्रबहादुरदेखि लिएर के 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 हुँदा एक टुक्रा चाहिँ माओवादी भएको, एक टुक्रा जम्मै चोइटिए के, चोइटिएर एक चोइटा चाहिँ माओवादी भयो।
पछि आएर पछि आएर एमाले बन्यो त्यो पार्टी, माओवादी बन्यो। ए हजुर, हो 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 हजुर हजुर, अह अह हजुर,
तिनीहरू जङ्गल पसे होइन, अब 10 वर्ष युद्ध गरे, अब त्यो माओवादी शब्द पनि हटाए यिनीहरूले होइन, त्यो छोडिदिउँ।
हो हो हजुर,
त्यसपछि यता एमालेको चाहिँ पहिला झापाली ग्रुप नक्सलवादी भन्थे, उनीहरूले झापामा मान्छे काट्नेबाट सुरु
हजुर, हो हो हो, नक्सलवादीबाट हुर्के जन्मेर निस्केका भएर नक्सलवादी भन्थे तिनीहरूलाई।
त्यसरी भएको। त्यसकारण माओवादी के अरे एमाले र चौमो फरक है। त्यो जौमोको पालामा चाहिँ अब हामी अब त्यो बेला त भूमिगत हो होइन, म त्यसको सदस्य हो भने हामीलाई थाहा पनि दिनु नहुने, थाहा पनि गर्नु नहुने, तर चौमोमा काम गरिसकेपछि पछि त्यो टुक्रिएर कोही जनमोर्चा कोही के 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 हुँदै टुक्रा टुक्रा भइसकेपछि पार्टीमा निस्किएर बस्यौँ है, निस्किएर बस्यौँ भने पनि छोडियो, चुपचाप बस्यो।
हो हो, हजुर, हजुर, हजुर हजुर हजुर,
त्यसपछि अनि हुँदा हुँदा पछि चाहिँ के भयो भने उहाँहरूको अब यता एमालेहरूमा आए, बाउदलमा आए, के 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 हुँदै हुँदै माओवादी आए होइन। त्यसरी चाहिँ त्यो बेलादेखि मैले त्योदेखि कतै चलेको छैन।
हजुर,
अनि मैले अब भनौँ अब अहिले अब खै राजा भन्छन्, राजा हो कि थाहा छैन, ज्ञानेन्द्रले सक्रिय राजनीति गरे नि होइन, अध्यक्ष भएर।
हो हो, 58 सालपछि होला। हजुर, 58 सालपछि 61 60 61सम्म उनले काम गरे।
त्यो बेला धेरै कम्युनिस्टहरू फसे त्यहाँ गएर।
हो हो,
हाम्रो के अरे
माधव नेपालको कुरा गर्न खोज्नु भयो?
होइन होइन होइन, त्यो आरके मैनाली के पो छ अर्को एउटा
ओहो, सिपी मैनाली, आरके मैनाली एमालेमै हुनुहुन्थ्यो के अरे?
आरके के हो, आरके राधाकृष्ण हो होइन, राधाकृष्ण मैनाली होइन त्यो अग्ले।
सिपी मैनाली, सिपी मैनाली र हो, आरके हो, राधाकृष्ण मैनाली।
त्यता राजाको पालामा मन्त्री हुनु गयो, त्यो पतन भयो।
हो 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 हो
चौमुखको एउटा कमल चौलागाई भन्ने थियो, ऊ पनि त्यहाँ गयो, सकियो होइन।
हो, त्यो पनि सकियो।
अनि हाम्रो गोरेबहादुर खपाङ्गीलाई पनि लगेर टिका लगाइदिएर सकियो हो।
खपाङ्गीको त कुरै गरौँ नगरौँ उहाँ बिचरा। हो हो, तपाईँलाई पनि बोलाएको थियो राजाले?
त्यो बेला मलाई पनि बोलावट आयो, मलाई पनि बोलावट आएको थियो मन्त्री बन्नुलाई।
ए अँ, ए अँ,
म मन्त्री सन्त्री खान्न, किनभने
अँ अँ,
आजीवन मैले होइन ऊ के अरे यो राजतन्त्रको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा लडियो। अब अहिले उसैसँग कहाँ गइन्छ त नि होइन।
हो हो,
म त्यो मेरो लागि त्यो मन्त्री ठुलो होइन, म जान्न भनिसकेपछि त्यसरी गएकोहरू पछि पतन हुँदै गए।
हजुर,
त्यसपछि पनि अब के भयो भने अनि माओवादी जब सेफ ल्यान्डिङमा आइसकेपछि तपाईँ हाम्रै मान्छे हो, तपाईँ पार्टीमा आउनुपर्छ, धेरैचोटि साथीहरूले होइन अफर गरे हो।
अनुरोध गर्नुभयो तपाईँलाई?
तर मैले भने तपाईँले जबसम्म राम्रो गर्नुहुन्छ त्यो बेलासम्म त्यो पार्टीमा छु भन्न ठान्नु, म चौनी सदस्य बन्दिनँ होइन।
ए अँ,
तपाईँले राम्रो काम गर्नु, तपाईँहरूकै वकालत गर्छु, तपाईँलाई भोट दिन्छु, भोट लगाउनुहोस् है भन्छु, तर जब तपाईँहरू खराब काम गर्नुहुन्छ भने विरोध गर्छु भनेको थिएँ।
हजुर,
अब अहिले विरोध गर्ने स्थितिमा आएछ होइन।
सकि त सक्यो, सकि त सक्यो, के विरोध गर्ने अब, सकि नै सक्यो क्या।
प्रचण्डजीले त्यस्तो सोचेकै थिएन है, सक्यो होइन। त्यस कारण अहिले हजुरले भन्नुभयो हर्क साम्पाङ कुरा है, अब उहाँको पार्टीमा पनि होइन अब भर्खर भर्खर मसिनो नानीहरूले आउनुपर्छ आउनुपर्छ भन्छ कि म आएकै बराबर हो, मैले होइन जे सक्छु म योगदान सकेको गर्छु होइन।
हो हो, हो,
हर्क साम्पाङको भिजन मिसन होइन र उहाँको यो अभियान राम्ररी सञ्चालन हुन्छ, उहाँले राम्रो नेतृत्व गरेसम्म म यहीँ हुन्छु।
ए, कुनै पद कुर्सी चाहिएन तपाईँलाई?
म त्यहाँ मैले कुनै पद चाहिँदैन, पद कुर्सी केही चाहिँदैन।
तर तपाईँको इन्टेलेक्चुअल फ्याक्टर भने नि अघि नै पनि, जे तपाईँसँग छ त्यो कुरा चाहिँ त्यो पार्टी बनाउनलाई, किनभने दूरदर्शिताको पनि कुरा होला, सबैजना गोठाला खेताला मात्रै हुँदै गर्दाखेरि केही केही बौद्धिक मान्छेहरू चाहिँ भुल हराउने हो कि, बौद्धिक मान्छेहरूले चाहिँ त्यो पार्टीलाई आफ्नो स्वामित्वमा नमानिलिने हो कि भन्ने चिन्ता पनि छ क्या।
हजुर
जस्तै बाहिरपट्टि तपाईँहरू जस्तै इन्टेलेक्चुअल मान्छेहरूसँग हामीले अन्तर्वार्ता रेकर्ड गर्दाखेरि हर्क साम्पाङले चाहिँ सामान्य मान्छेहरूलाई मात्रै उनले प्राथमिकता दिए, तर बौद्धिक मान्छेहरूले के सोचिरहेका छन् त्यो कुरालाई चाहिँ कतै न कतै उनले व्यवस्था गरेको हो कि वा त उनको सल्लाहकारहरू नभएको हो कि भन्ने सम्मको कुराहरू हामीले चाहिँ सुनेका छौँ क्या। त्यो भएर
होइन यस्तो अब जो स्वार्थ राख्छ उसले चाहिँ मलाई सल्लाहकार चाहियो अथवा मलाई यो चाहियो भन्ला, स्वार्थ नराख्नेले उहाँलाई हामी त्यसै नै सल्लाह पनि दिने, जानेको सहयोग पनि गर्ने होइन।
त्यतिकै सल्लाह दिन्छ, त्यतिकै सहयोग पनि गर्छ,
उहाँले कुनै ठाउँमा बाटो बिरानो लाउनु भयो भने यो चाहिँ होइन है पनि भन्ने होइन, एउटा सतर्कता पनि होइन गराउने होइन।
खबरदार पनि गर्ने।
किनभने हामीले पद चाहिँदैन के, किनभने बौद्धिक व्यक्ति भनेको उसको बुद्धि प्रयोग गर्ने हो क्या है।
हो हो हो, ऊ अलरेडी ऊ बौद्धिक हो क्या,
अलरेडी जे चाहिन्छ त्यो बेला आवश्यकता अनुसार त्यो माग्यो भने हामी होइन दिने हो हामीले।
स्वाटै झिक्ने प्रयोग गर्ने हो, दिने हो।
जस्तो
यतिखेर हर्क साम्पाङलाई गाली गर्नेहरूको भिड पनि निकै नै बढेको छ। जति धेरै उहाँका समर्थक र उहाँका फलोवर्स बढाएको छ, त्योभन्दा दुई गुणा चाहिँ गाली गर्ने बढाएको छ क्या।
अब म भन्छु यसमा है, यसमा के छ भने एउटा विद्वानले भनेको क्या, त्यो विद्वानको नाम बिर्सेँ मैले, कुनै किताब पढेको।
हजुर, के भन्नुहुन्छ भन्नु त? हजुर हजुर हजुर, हजुर,
के भन्छ भने नि, मान्छे होइन, मान्छे भनेको सचेत होइन, चेतनशील प्राणी हो है।
हजुर हजुर, प्राणी हो। हो हो,
तपाईँले यो समाजभन्दा अथवा यो जुन पेरिफेरी भन्दा तपाईँ एक कदम माथि उठ्यो भने तपाईँको विरोध गर्छ अरे के है।
हजुर, हजुर, ए अँ, जे चलिरहेछ सँगै हिँडिरहेछ ठिकै छ, तर त्यो जुन पेरिफेरी त्यो जुन सराउन्डिङभन्दा अलिकति माथि उठ्नुभयो भने ए अँ,
त्यहाँदेखि अलि माथि थोरै त्यो लेभलदेखि त्यसपछि तपाईँलाई विरोध गर्छ अरे। तपाईँ विरोध नटेरिकन तपाईँ अगाडि बढेको बढे गर्नुहुन्छ भने तपाईँलाई एट्याकै गर्छ अरे, आक्रमणै गर्छ।
ए आक्रमणै गर्छन्। हजुर
त्यसपछि पनि तपाईँ टेर्नु भएन भने अन्तिममा स्वीकार गर्छ अरे के।
हजुर, स्वीकार गर्छन्। हर्क साम्पाङ कुन लेभलमा आइपुग्नु भन्नु त?
बुझ्नु भन्नु अहिले हर्क साम्पाङको त्यही हो।
हजुर, हर्क साम्पाङ कुन लेभलमा आइपुग्नु भएको छ?
अब त हजुर
हर्क साम्पाङ कुन लेभलमा आइपुग्नु भएको छ अहिले विरोधको?
होइन, उहाँ अहिले विरोधको
अब
अब पहिला त विरोध गरे, अब एट्याकमा आइरहेको छ।
एट्याकमा आइरहेछ। त्यो एट्याक सकिसकेपछि त्यो एट्याक गर्नेहरू पनि समर्थनमा।
एट्याकमा आइरहेको छ, स्वीकार्छ स्वीकार्छ। तपाईँ भन्नुहोस्, अघि मैले भने यो भन्नु मिल्ने कि नमिल्ने तपाईँले कटअफ गर्ने होला।
हजुर हजुर हजुर,
हाम्रो मित्र परिवार, डाक्टर मित्र परिवार होइन पहिला हाम्रो उसको, अनि उहाँ छोडेर गयो नि त, अनि अहिले उहाँ सल्युट भन्नुहुन्छ त के हो?
हो, उपाध्यक्ष थिए, हो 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 त, त्यो समर्थन हो, हो हो, समर्थन हो, हो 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 हो।
हर्क साम्पाङले सल्युट भन्नुभएको छ। त्यो भनेको त उहाँले पहिला अट्याक गर्नुभयो अनि छोडेर जानुभयो, अब अहिले फेरि झुकेर आउनुभयो होइन। अब अहिले अर्को एक समथिङ समथिङ एकजना मान्छेले पनि विरोध गरिरहेको छ है।
होइन, त्यो अहिले त्यो जुन मान्छेलाई त तपाईँ र मैले नाम लिनु पनि जरुरी छैन।
तर होइन, यस्तो त्यो ठिक छ, किनभने उहाँले विरोध गरेन भने उसलाई ऊर्जा मिल्दैन के, ऊर्जा नमिले उहाँ अगाडि बढ्नुहुन्न के।
हो हो हो, जति विरोध भयो त्यति ऊर्जा भनेपछि हर्क साम्पाङलाई विरोध गरिनु भनेको ऊर्जा प्राप्त गर्नु हो।
त्यसकारण ऊर्जा पाउनु हो के, ऊर्जा पाउनु हो।
ओके, हजुर
तर म एउटा उहाँले यो मेरो एउटा विनम्र आग्रह के छ भने, जसले जेसुकै भन्नुहोस् के, त्यसको पछि नलाग्ने काम मात्रै गर्ने हो के, तिनीहरूसँग प्रतिकार नगर्ने।
हजुर हजुर, काम गर्ने। उहाँले त काम गर्दा गर्दै उहाँ दार्चुलामा 16 गते त पुलै उद्घाटन गर्दै हुनुहुन्छ त।
त्यही त नि, काम त आइसक्यो नि होइन। त्यस कारण त्यस्तो त्यो सानोतिनो कुरामा अल्झेर नबस्नु, भनिरहोस्, रेडियो बोलिरहन्छ, रेडियो बोलिरहन्छ, आफू काम गरिरहने।
परिणाम आइसक्यो भनौँ, काम होइन परिणाम आइसक्यो। निरन्तर अघि बढ्नुहोस्। हजुर,
रेडियोसँग फाटो खेल्नु त होइन, रेडियो त बोल्छ नि, कतिवटा कुरा रिस उठे भन्नु मनपर्छ नि, तर सकिँदैन नि। त्यस्तै म के भन्छु उहाँलाई, सरासरी काम गर्ने, निरन्तर काम।
सकिँदैन सकिँदैन, हो, निरन्तर काम गरिराख्नुहोस्, हामी तपाईँको साथमा छौँ।
हामी निस्वार्थी मान्छेहरू तपाईँको साथमा छौँ र तपाईँको यो जित हुन्छ पक्कै, किनभने तपाईँको सत्य छ।
तपाईँ तत्कालीन अन्तरिम संविधानको तपाईँ ड्राफ्टकर्ता पनि हुनुहुन्छ।
हजुर
संसदमा अहिले हर्क साम्पाङजीले प्रस्तुत गरिरहनु भएको वा आफूलाई जुन रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ त्यो प्रस्तुतिकरण चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
होइन, एकदम
अपेक्षा थियो तपाईँको यस्तै यसरी चाहिँ हर्क साम्पाङले आफूलाई त्यसरी प्रस्तुत गर्लान्, त्यो रूपमा चाहिँ त्यो संसदमा चाहिँ त्यो ओज राख्लान्, म जस्ता मान्छेहरू जो मूर्धान्य हुँ र मैले समर्थन गरेको मान्छेले चाहिँ यति बोल्लान् भन्ने तपाईँको अपेक्षा थियो तपाईँ आफैलाई?
होइन, उहाँले जे गर्नुभएको छ एकदम राइट गर्नुभएको छ। किनभने होइन लाग्थ्यो, किनभने उहाँ बौद्धिक व्यक्ति होइन, उहाँको हरेक शब्दहरू तपाईँ हेर्नुहोस्, कुनै शब्द पनि नचाहिँदो शब्द छैन।
तपाईँलाई लाग्थ्यो पहिला? ए ए हजुर, हजुर, ए हजुर,
अब उहाँ पढे लेखेको मान्छे पनि हो, उहाँले पढेर पनि चेत्नुभयो होइन, उहाँले धेरै ठक्कर पनि खानुभयो।
हो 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 हो,
अहिले उहाँको एउटा हाम्रो समथिङ एकजना पत्रकारले नै लेख्दै हुनुहुन्छ उहाँको विषयमा।
हजुर, होइन विजय मिश्र, डाक्टर विजय मिश्र, ए अर्को बात आइसक्यो हजुर, अर्को किताब आउँदैछ अर्को।
होइन, त्यो त हल्काबाद आइसक्यो, अर्को किताब एउटा आउँदैछ, त्यसको चाहिँ मैले करेक्सन गर्दैछु।
ए हजुर,
त्यसमा मैले कति थाहा नपाएको कुराहरू आएको छ क्या।
शुद्धा शुद्धि हेरिरहनु भएको छ तपाईँले?
हजुर, सुधा सुधी हेर्दैछु है, सम्पादन जस्तै भनौँ न, सम्पादन भनेको छ, तर त्यहाँ हेरेर म चाहिँ भाषा सम्पादन मात्रै बस्नु पर्ला, त्यो बनिसकेको छैन, बन्दैछ क्या।
शुद्धा शुद्धि हेरिरहनु भएको छ? ए हजुर, सम्पादन भनौँ न। ए हजुर, ए हजुर हजुर, ए हजुर,
त्यहाँ हेरेपछि मैले धेरै थाहा पाएँ क्या उहाँको कति सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा।
त्यही उहाँको बारेमा। हजुर,
अब उहाँको बोलीचालले पनि थाहा हुन्छ के, मान्छे तपाईँको पढेर बोलेको र पढेर बोलेकोमा फरक हुन्छ हो कि।
हो हो, हो हो हो,
त्यसले गर्दा उहाँको जति जे थियो त्यो उहाँले गर्नुहुन्छ भन्ने मलाई थाहा थियो, किनभने उहाँको एकदमै आत्मविश्वास छ, कन्फिडेन्स छ, किनभने उहाँमा कसैको केही बिगारिदिएको छैन, उहाँ एकदमै उहाँ सही सत्य हुनुहुन्छ, त्यस कारण उहाँ डराउनु पर्ने लजाउनु पर्ने केही कुरै छैन है। त्यस कारण एकदम उहाँ कन्फिडेन्स छ, उहाँले त्यो बोल्नुहुन्छ। र अहिले जुन संसदमा बोल्नु भएको छ यस्तो शालीन, यस्तो सभ्य, राम्रो, तर विपक्षीहरूलाई त्यो नराम्रो लागेको होइन कि उनीहरूलाई अलिकति के भन्थे यो जेलिसी होइन,
हजुर, जुन प्रस्तुति उहाँले दिइरहनु भएको छ, ज्वालेस भइरहेको, जुन जल्दैछन् उनीहरू, धुवा निस्किँदैछ होइन, रेलको धुवा निस्के जस्तै उहाँहरू चाहिँ त्यो हर्क साम्पाङको काम देखेर प्रस्तुति देखेर विरोध गर्नेहरू जल्दैछन्।
त्यसले त्यस्तो लाग्छ। तर एकदमै शालीन, ठिक छ, एकदम राम्रो।
हजुर,
अनि उहाँ प्रतिपक्ष भनेकै बोल्ने त हो नि, काम त पक्षले गर्ने, सत्ता पक्षले गर्ने हो।
he is now right track भन्ने भनौँ हामीले।
राज्य सत्ता पक्षले काम चाहिँ गर्ने हो, प्रतिपक्षले चाहिँ बोल्ने हो, सतर्क गराउने हो, बाटो देखाउने हो, होइन?
हो, सदन नै प्रतिपक्षको हो नि, होइन त? सत्ता सत्ता पक्षको भइगयो राज्य शासन, प्रतिपक्षको भनेको त ग्राउन्ड हो नि, त्यो भनेको सदन हो, होइन त?
उनीहरूले काम गर्नुपर्छ। हो,
भनेपछि सदनमा हर्क साम्पाङले, हजुर, हर्क साम्पाङले जसरी जे गरिरहनु भएको छ एकदमै 100मा 100 सही ठाउँमा हुनुहुन्छ।
सत्ता पक्षलाई सतर्क बनाउने, होइन? एकदम ठिक, एकदम। किनभने उहाँले जुन गर्नुभएको छ ठिक गर्नुभएको छ है। मान्छेले धेरै बोल्छ भन्छ, मैले धेरै बोलेर त लाग्दैन जुन, होइन?
यदि उहाँले नबोले त यत्र मान्छेहरू फेरि पनि यो समर्थनमा वा जुन जसरी काममा यो श्रमदानमा आइराख्नु भएको छ, आउँदै आउँदैन नि।
हो नि, होइन, उहाँले बोल्नै पर्छ के, किनभने हेर्नुहोस् है,
उहाँ जस्ता नेता मै हुँ भन्ने नेता त यो संसारमा, यो नेपालमा त कति छन्, घरै पछि नेता छ क्या, चिया पसल पछि नेता भेटिन्छ, होइन?
हो नि, हो अन्यथा हो, अब
तर हर्क साम्पाङको समर्थनमा चाहिँ यत्र युवाहरू किन आए भन्ने प्रश्न त हो नि त, होइन? हजुर
हो, किनभने उहाँको बाटो सही छ, होइन?
हजुर
उहाँको पार्टीको राम्रो छ, सिद्धान्त उहाँको हर्कवाद, होइन?
हजुर
प्रकृति संस्कृति र प्रविधि छ है, यो एकदम सही सत्य कुरा हो, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले जे बोल्नु भएको छ त्यो बोल्नै पर्छ, सबैले थाहा पाउनु पर्यो त नि। उहाँले नबोले कसले थाहा पाउने त, होइन?
हो त, हो त, हो त।
अनि अर्को कुरा म के भन्छु भने, म तर यसमा होइन म सही नै छु भन्दिनँ। ठुल्ठुला मिडियाहरूले उहाँलाई स्थान दिएको मैले देखेको छैन, होइन?
पछिल्लो समय चाहिँ खोज्दैछन्, पछिल्लो समय।
त्यसले गर्दाखेरि उहाँले आफूले नबोले त हुँदै भएको छैन नि, अरूको त ठुल्ठुलो मिडियाले कभर गरिदिन्छ, होइन?
हो, होइन, उनीहरू त फेरि ठुल्ठुला मिडियाको निम्ति ती ठुला भनिएका नेताहरू त सञ्चालक पनि हुन् क्या ती ठुला मिडियाको।
हो हो,
त्यो भएर उनीहरूले त आफ्नो ठाउँ आफैले नै लिने भयो।
त्यसकारण
बिचरा हाम्रा हर्क साम्पाङका समर्थक भनेको त यी फेसबुकबाट काम गर्ने, युट्युबबाट काम गर्ने, टिकटकबाट काम गर्ने एउटा कन्टेन्ट क्रिएटरहरूले मात्रै उनको त एउटा प्रचार प्रसार र उनको समर्थनमा।
त्यही भएर हर्क साम्पाङको त बिचरा अब के फेसबुक, हो, त्यस कारण उहाँले बोल्नै पर्छ के, बढी बोल्यो भन्छन्, बढी बोल्नु भएको छैन, जे भन्नु ठिकै छ नि त, ठिकै बोल्नु भएको छ।
हो हो।
कुनै पनि अब तपाईँको हरेक त्यो युट्युबहरूमा हेर्नुहुन्छ, ठुल्ठुलो विद्वानहरूले पनि भनेको छन्, उहाँले जे बोल्नु एकदम राइट बोल्यो। डाक्टर सुन्दरमणि दीक्षित उहाँले एकदम उहाँको एकदम मलाई ठिक लाग्छ क्या, उहाँको एनालाइसिस एकदम ठिक छ है।
हो, his legend है। उहाँ चाहिँ एकदमै हो हो हो।
अब डाक्टर विजय प्रसाद मिश्र त भइहाल्यो, होइन?
मिश्रले त हर्कबादै लेखिसक्नु भयो, दार्चुला नै पुगेर आइसक्नुभयो उहाँ।
उहाँ त उहीँ हर्कबहादुर लेख्नुभयो, उहीँ गएर आइसक्नुभयो है। त्यसले गर्दाखेरि त्यस्ता त्यस्ता विद्वानहरूले पनि उहाँको कुरा एकदम सही सत्य भन्नुभएको, किनभने उहाँ सही भएर नै सही भनेको हो नि उहाँहरूले, होइन भने उहाँहरूको दिमाग छैन, होइन?
हो हो हो।
उहाँहरूको विवेक छैन। अब त्यसै उहाँले ठिक त भन्नुहुन्न नि त। जुन कुरा उहाँले सत्य गर्नुभएको छ त्यो सत्य कुरालाई उहाँले वकालत गरिदिनु भएको छ, होइन?
हस् दिदी, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
ल धन्यवाद। ल हस्, नमस्ते।
नमस्कार।